अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ, जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। आफ्नो भोजन भोकासित बाँडचुट गर्नु र घर नभएका गरिबहरूलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु र आफ्नो जात भाइहरूबाट नलुक्नु होइन र। तब तिमीहरूको ज्योति बिहान झैँ फुटेर निस्किनेछ र तिमीहरू चाँडै निको हुनेछौ। तब तिमीहरूको धार्मिकता तिमीहरूका अघि अघि जानेछ र परमप्रभुको महिमा चाहिँ पछिल्तिरको रक्षक हुनेछ। आमेन। यशैया 58:7 र 8 पदमा यस्तो लेखिएको छ। र आज हामी याकुबको पुस्तक 4 अध्यायको 8 र 9 पदलाई अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ निष्कलंक हातहरू अनि शुद्ध हृदय। लेखिएको छ धर्मशास्त्रमा, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। पापी हो तिमीहरूका हात चोखा पार, दोमनका मानिस हो तिमीहरूका हृदय शुद्ध पार। दुखी हो शोक गर र रो, तिमीहरूको हाँसो शोकमा र तिमीहरूको आनन्द खिन्नतामा परिणत होस्। आमेन। जसरी एउटा चुम्बकले फलामलाई खिच्छ, हामीले परमेश्वरतर्फ कदम बढाउँदा उहाँ हाम्रो नजिक आउनुहुनेछ। तर पनि हामी परमेश्वरको समक्षमा जानु अघि हामीले आफूले गरेका पापहरूबाट शुद्ध पार्नुपर्छ। याकुबले हामीलाई हाम्रा हातहरू सफा गर्न र हृदयलाई शुद्ध पार्नु भनेर भनेका छन्। 8 पदले हामीलाई भजन संग्रह 24:4 पदको सम्झना गराउँछ, जहाँ परमेश्वरको समक्षमा को जान सक्ला र उहाँको उपस्थितिमा को रहन सक्ला भन्ने प्रश्नको जवाफमा दाउदले फेरि आफै भनेका छन्, त्यही नै जसको हात निष्कलंक छ र जसको हृदय शुद्ध छ। निष्कलंक हातले धार्मिक काम र नैतिक आचरण भएको जीवनलाई बुझाउँदछ। यसले एउटा व्यक्तिको काम र व्यवहारलाई प्रतिनिधित्व गर्दछ। यसले नैतिक रूपमा धर्मी जीवन जिउने आवश्यकतालाई बुझाउँदछ। अनि शुद्ध हृदयले आन्तरिक शुद्धता र वास्तविकतालाई बुझाउँदछ। यसले मानिसको नियत, मानिसको विचारहरूलाई प्रतिनिधित्व गर्दछ। शुद्ध हुनुको अर्थ सच्चा भक्ति अनि जसमा कुनै पनि पाखण्डीपन अथवा स्वार्थपन लुकिएको र विभिन्न कामका योजनाहरूबाट मुक्त भई परमेश्वरको खोजी गर्नु बुझिन्छ। परमेश्वरको नजिक आउनलाई बाहिरी र भित्री गुणहरू चाहिन्छ। यो कुनै विधि विधान वा देखावटीको भक्तिको कुरा चाहिँ होइन, तर इमानदारिता र शुद्धताको जीवन जिउने विषय हो। परमेश्वरको नजिक आउनलाई दिएको निमन्त्रणालाई स्वीकार गरौँ। जब हामी निष्कलंक हातहरू र शुद्ध हृदय लिएर परमेश्वरको नजिक जान्छौँ, उहाँ हामीतर्फ नजिक हिँड्दै आउनुहुन्न, तर उहाँ दौडेर आउनुहुन्छ। जस्तो त्यस उडन्ते पुत्र कहाँ तिनका बुबा दौडेर आएका थिए। जुन छोराले आफ्नो बुवालाई इन्कार गरेर आफ्नो सम्पत्तिहरू सबै लिएर सकाएर फर्केर आउँदा बुवा उत्सुकताको साथ दौडेर अँगाले। परमेश्वरले हामीलाई त्यसरी नै दौडेर अँगाल्नुहुन्छ, जुन कुरा लुका 15:20 पाइन्छ यो कथा। हामीले आफ्नो जीवन निष्कलंक हात, असल काम अनि बलियो चरित्र अथवा शुद्ध हृदय आफ्नो व्यक्तिगत जीवनमा लिएर जिउनलाई उहाँबाट हामी दिनदिनै अनुग्रह, ज्ञान अनि साहस मागौँ। आउनुहोस् हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय प्रभु येशू, एउटा निष्कलंक हात र शुद्ध हृदय लिएर तपाईँको नजिकमा जिउनलाई मलाई अनुग्रह गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। प्रार्थनाका विषयहरू छन् भने हामीहरूलाई मेसेज गरेर पठाउन सक्नुहुन्छ। अनि आज कार्यक्रम सुन्नुभएको जतिजना हुनुहुन्छ, तपाईँलाई परमेश्वरले पर्खनु भएको छ। जब तपाईँ आफ्नो जीवनमा जे जस्तो कुराहरू भएको छन्, जुन कुराले तपाईँलाई ग्लानी भएको छ, चोट परेको छ अथवा जुन कुराहरूदेखि तपाईँ टाढिन चाहनुहुन्छ, त्यो कुरालाई परमेश्वरको नजिक गएर स्वीकार गर्नुहोस्। उहाँले तपाईँलाई दौडिएर अँगाल्नुहुन्छ अनि तपाईँको अपराधहरूलाई क्षमा गर्नुहुन्छ अनि तपाईँको समझले नै भ्याउन नसक्ने शान्ति र आनन्दले तपाईँ भरिनु हुनेछ। परमेश्वरको राज्य धेरै नजिक आइसकेको छ। परमेश्वरलाई स्वीकार गर्नुहोस्। येशूलाई नै प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्नुहोस्। यदि परमेश्वरको बारेमा तपाईँ अझ बढी जान्न बुझ्न चाहनुहुन्छ, आफ्नो विश्वासलाई तपाईँ परमेश्वरमा समर्पण गर्न चाहनुहुन्छ, विश्वास गर्न चाहनुहुन्छ भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
हो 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 हा हा हो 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 हा हा। मेरो राजाको सिंहासन क्रुस, मेरो राजाको सिंहासन क्रुस, मेरो राजाको सिंहासन क्रुस। क्रुसको मायाले बोलाउँछ मलाई, क्रुसको मायाले बोलाउँछ मलाई, येशूको